आउँदा पनि हामीले सम्मान गरेको हो होइन। तर आज म चाहिँ इटहरीमा आएर पनि, हिजो त मेरो गाउँमा जानुहुन्थ्यो होइन, मेरो बुवा आमालाई के दिनुहुन्थ्यो, एक दुई रुपियाँ पैसा दिनुहुन्थ्यो, त्योसँग मतलब केही पनि छैन। अहिले त मैले केही पनि दिन सक्दिनँ होइन। तर भए पनि ए मेरो दाईको दाई गाउँको मेरो दाई आज भेट भयो भन्नुभयो।
नयाँ नयाँ जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल।
दर्शकबिन धेरै कुरा त गरिराख्नु आवश्यकता छैन, तैपनि आज हाम्रो बहुत बहुत रमाइलो, धेरै धेरै रमाइलो हाम्रो साझा फुलबारी एउटा गीत सङ्गीतको यात्रामा लागि पर्नुभएका हाम्रो जुन दुईजना गन्धर्व होइन, गन्धर्व दाजुभाइहरू हुनुहुन्छ। हाम्रो यता हुनुहुन्छ भूपाल गन्धर्व र यता हुनुहुन्छ हाम्रो
गोपाल गन्धर्व।
हजुर, हिमाल गन्धर्व।
हिमाल गन्धर्व र साथमा हाम्रो तेज प्रसाद पेल सर हुनुहुन्छ।
हजुर सर।
कस्तो लागिरहेछ त आजको गीत सङ्गीत?
सर आज म चाहिँ एकदम रमाइलो लागिरहेछ होइन। अब म चाहिँ 6 दिन पुरै काम गर्ने अनि एक दिन चाहिँ पुरा मेरो छुट्टी हुन्छ नि सर। म धेरै दुःख गरेर यहाँसम्म आइपुगेको मान्छे हो। आज चाहिँ एकदम, अनि मेरो चाहिँ गाउँलेहरू भेट हुँदाखेरि चाहिँ होइन, आज चाहिँ एकदम सर होइन, आज चाहिँ सरी म चाहिँ आरसी फुलाङ राई भन्ने चाहिँ पक्कै तपाईँ नै हो होइन, हाम्रो 1 नम्बर प्रदेशको पत्रकार।
आजको दिनमा तपाईँ कहाँ कहाँ पुग्नुभयो त? गाउँलेहरू कसरी भेटघाट भयो त आज तपाईँको गाउँलेसँग?
तपाईँलाई फोन गरेर आज चाहिँ हाम्रो कहाँ हुनुहुन्छ चाहिँ उहाँहरू भनेर चाहिँ बोलाइसकेपछि तपाईँले सम्पर्क गराउनु भयो, एकदम खुसी लागेको छ सर होइन। तपाईँले फोन गरिसकेपछि उहाँहरूको सारङ्गी धुनमा चाहिँ म चाहिँ 1 बजेदेखि आज चाहिँ हेर्नु आफ्नो घरमा एकदम रमाइरहेको छु सर, एकदम एकदम हेर्नु।
अनि यो हाम्रो एउटा मौलिकता बोकेको सारङ्गीको धुन, सारङ्गी बाजा,
हाम्रो गाउँमा हेर्नु, उहाँहरू हाम्रो गाउँघरमा पनि हिजोको दिनमा आउनुहुन्थ्यो होइन, आउँदा पनि हामीले सम्मान गरेको हो होइन। तर आज म चाहिँ इटहरीमा आएर पनि, हिजो त मेरो गाउँमा जानुहुन्थ्यो होइन, मेरो बुवा आमालाई के दिनुहुन्थ्यो, एक दुई रुपियाँ पैसा दिनुहुन्थ्यो, त्योसँग मतलब केही पनि छैन। अहिले त मैले केही पनि दिन सक्दिनँ होइन। तर भए पनि ए मेरो दाईको दाई गाउँको मेरो दाई आज भेट भयो भन्नुभयो उहाँले होइन। अनि ल मेरो होटलमा जाउँ न त भन्दा पनि उहाँहरू दाई ल जाउँ आज गीत गाउँ, मेरो हाम्रो कला देखाउँछौँ भन्नुभयो होइन। तर पनि उहाँहरूलाई अप्ठ्यारो केही पनि मानेको छैन, मैले केही पनि उहाँहरूलाई एकदम रमाइलो गर्नुहोस् भनेर भनेको छु होइन। तर एकदम रमाइलो हुनुहुन्छ होइन।
तपाईँलाई अहिलेको रिमेक बाजा मनपर्छ कि मौलिक बोके एउटा संस्कृति बोकेको
होइन सर, म त पहिलाकै एकदम हाम्रो गाउँमा जुन छ नि होइन सर, म त होइन सर, त्यो होइन सर, त्यस्तो केही पनि लाग्दैन।
अर्गानिक चिज, अर्गानिक आर्टिफिसियल होइन, अर्गानिक, यो अर्गानिक हो नि त।
यस्तो सर, जे जस्तो भए पनि हिजो हाम्रो घरमा गाउँघरमा जे थियो गुन्द्रुक भात नि त्यो मिठो लाग्छ। अहिले अब यहाँ ब्रोइलर कुखुराको मासुमा सुप हाल्नु भने त्यो मलाई मन पर्दैन। खान त खान्छु नि, भोक लागेको छ खाइहाल्छु नि होइन, मेट्नु पऱ्यो।
भोकको प्यास त मेटाउनु पर्यो।
तर मेरो घरमा गुन्द्रुक पाएको छ भने त्यो मिठो लाग्छ सर एकदम हेर्नु। तर आज चाहिँ मेरो दाजुभाइहरू भेट भएको छ होइन, धेरै एकदम रमाइलो लागिरहेछ एकदम। उहाँहरूले सारङ्गी रेट्दाखेरि एकदम
कस्तो लागिरहेछ आज?
एकदम रमाइलो,
तपाईँहरू भेडेटारमा हुनुहुन्थ्यो, तपाईँ आज इटहरीमा आइपुग्नु भएको छ, कस्तो लागिरहेछ त?
रमाइलो लाग्यो।
तपाईँ हाम्रो अगाडि भेट भएको थियो कि थिएन? योभन्दा अगाडि थिएन।
हजुर।
तर तपाईँको तेजेन्द्र गन्धर्व जुन the voice of नेपालको भाइ हुनुहुन्थ्यो, उहाँले सम्पर्क गराइदिनु भयो। मेरो भाइहरू त्यहाँ हुनुहुन्छ नि, म नभए पनि, मेरो दाजुहरू हुनुहुन्छ नि त्यहाँ, म नभए पनि। तर आज एकदम खुसी लागिरहेछ। हाम्रो भूपाल गन्धर्वज्यू, तपाईँ मिठो सारङ्गी बजाउने धुन पनि कति मिठो छ, बजाउँ सुनौँ सुनौँ जस्तो लाग्छ
हजुर हजुर
उहाँको त ढाका टोपीले त हाम्रो भोजपुरको त पुरा यति उज्यालो भएको छ नि होइन,
बजाउँदाखेरि। हेर्नुहोस् हेर्नुहोस्, शिरमा
हजुर, एकदमै रमाइलो भइरहेछ।
होइन
टलक्क क्रस खुकुरी लगाएर क्रस खुकुरी बोकेको एउटा ढाका टोपी छ होइन?
होइन, उहाँले त सारङ्गी पनि बजाउनु भएको छ, तर ढाका टोपी जुन लाउनु भएको छ नि शिरबाते खुकुरीमा
आज हेर्नुहोस् त कस्तो लागिरहेछ त आज।
हजुर, एकदम रमाइलो लागिरहेछ।
हाम्रो भोजपुरको होइन दर्शकबिनहरू एकदम रमाइलो भइरहेको छ नि यहाँनिर होइन।
हजुर, हजुरहरूसँग भेट हुँदा रमाइलो भइरहेछ। हजुर।
अब हामी केही गफसप एकछिनमा जोडिन्छौँ होइन, बाँकी कुरा हामी रिङ्गेबुङको राँगोलाई है, रिङ्गेबुङको राँगोलाई है।
एउटा गीत त हामी गाइहाल्छौँ फेरि यहाँनिर। एकछिन मैले डिस्टर्ब गरेँ, सबै छोडिदिनु है, एकछिन डिस्टर्ब। दाजु हेलो, लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी। दिदी मधेसको मैना चरी लेखाउने लाचे, मधेसको मैना चरी लेखाउने लाचे, मुटुभरि पीडा बोकी बगर बगर नाचे। आधा माया फुलमा आधा माया साँचे, त्यही मायालाई के गर्नु लाउला अहिले सम्म बाँचे, सम्म बाँचे, रिन्के भुङको रागोलाई चुम्के भुङको तुलसी ताप्ले झुङमा काटेर, काले ढुङमा काटेर, अरू कमर तरोला तिते फापर छरौला, फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी।
सारङ्गीको स्वर सानो कुम्बा बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो दिनायो बेहाल। सारङ्गीको स्वर सानो कुम्बा बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो दिनायो बेहाल। चोलियाको चोला उठ्यो फरियाको के हाल, गौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल, गौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल।
रिन्के भुङको रागोलाई चुम्के भुङको तुलसी ताप्ले जुङमा काटेर, काले ढुङमा काटेर, अरू कमर तरोला तिते फापर छरौला, फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी,
फुल लाउला केसरी
खाउला बेसरी। दिक्तेल बजार, दिक्तेल बजार, हितैको मायालाई नलाउ नजर, हितैको मायालाई नलाउ नजर। दिक्तेल बजार, दिक्तेल बजार, हितैको मायालाई नलाउ नजर, हितैको मायालाई नलाउ नजर। किन तिमीलाई मेरो मन भुल्यो, दिक्तेल बजार, दिक्तेल बजार, हितैको मायालाई नलाउ नजर, हितैको मायालाई नलाउ नजर। मङ्सिरको महिना, मङ्सिरको महिना, मङ्सिरको महिना, कान्छी मङ्सिरको महिना, अझ विश्वास नगर्ने छाती चिरौला, अझ विश्वास नगर्ने छाती चिरौला। दिक्तेल बजार, दिक्तेल बजार, हितैको मायालाई नजर, हितैको मायालाई नजर।
मायालाई नलौ नजर, हितैको मायालाई नलौ नजर।
लेसी जाउँला कान्छी माया लगाउँला, लेसी जाउँला कान्छी माया
माया लगाउला, जुनी जुनी नछुटिने कसम खाउला, जुनी जुनी नछुटिने कसम खाउला।
भितेल बजार कान्छी
भितेल बजार, हितैको मायालाई नलौ नजर। सर भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, चुन्डोको बिर्को खोलन नचिने माया हजुर, मुसुक हाँसी बोलन, नचिने हाँसी बोलन, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन नचिने माया के भर, मुसुक हाँसी बोलन, मुसुक हाँसी बोलन।
होला।
हजुर हजुर गरौँला, हजुर गरौँला, थुन्चेको भारी बिसाउँदै, थुन्चेको बिर्को खोलन नचिने माया के भर हो, मुसुक हाँसी बोलन, मुसुक हाँसी बोलन। आदि होइन।
जुन घाममा साथी राखेर
सिरैमा फेटा बाँधेर,
जुन घाममा साथी
राखेर
सिरैमा
फेटा बाँधेर,
पुर्ख्यौली
सापेर, पुर्ख्यौली सापेर, थुन्चेको भारी बिसाउँदै, चुन्डोको बिर्को खोलन नचिने माया के भर हो, मुसुक हाँसी बोलन, मुसुक हाँसी बोलन, मुसुक हाँसी बोलन।
ल त हजुर, यस्तै यस्तैको समय अब गीतहरू थोरै।
बजाउनु बजाउनु बजाउनु। दर्शकबिन, झ्याप्पै मायाले सजिएको यो हाम्रो एउटा गीत सङ्गीत मनोरञ्जन जहिले तपाईँहरू देखिराख्नुहुन्थ्यो अपडेट पूर्वी नेपालमा, खालि काण्डै काण्ड, केसै केस, कहाँ कसले के गर्यो कसो गर्यो भनेर आज फरक धारको एउटा पक्का पनि तपाईँले देखिराख्नु भएको होला कतिपय मिडियामा।
गीत सङ्गीतको यात्रामा धेरै मान्छे डुबेका छन् र आज हामी गीत सङ्गीतकै क्रममा आज इटहरीको यो विनिता होटलमा आइपुगेका छौँ। र हाम्रो साथमा मैले अघि पनि भनिसकेँ, हाम्रो तेज प्रसाद फुयाल जुन एउटा व्यापार व्यवसाय गर्नुहुन्छ, उहाँ 6 दिन दुःख गर्नुहुन्छ र 6 दिनभित्रको दुःख एकै दिनमा हटाउने काम गर्नुहुन्छ उहाँले। र साथमा उहाँहरू भोजपुरको देखि आउनु भएको हाम्रो गाइने दाजुहरू, मैले गाइने भने नरिसाउनु होला, किनकि एउटा सारङ्गी बजाएर हिँड्नुहुन्छ उहाँहरू, आफ्नो पेटपाल आयस्रोत गर्नुहुन्छ, एउटा आयस्रोतको एउटा बाटो राख्नु भएको छ उहाँहरूले। धेरै कुरा गर्ने मन थियो, समयको बावजुद हामीले धेरै कुरा गर्न सकेनौँ। फेरि पनि अर्को हप्ता हामी ल्याउने नै छौँ यो कुराहरू। अन्तिममा अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा सबैतिर बस्नु भएको हाम्रा नेपाली दाजुभाइ सबैजनाले अब हामी गन्धर्व सारङ्गी अब यस्तै गीत सुनाएर हिँड्छौँ। हजुरहरूले हेरिदिनु होला यो हाम्रो अब भिडियो सबैजनाले स्वीकार गरिदिनु, लाइक गरिदिनु होला भन्ने अब त्यही नै बिन्ती गर्छु हजुर।
उहाँले भनिसक्नुभयो। र अब मेरो अन्य मित्र द्वय साथी तेज प्रसाद फुयाललाई पनि म देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई तपाईँ यो अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, शुभचिन्तकलाई तपाईँ के भन्न चाहनुहुन्छ? आज त भिन्न खालको भिन्न विचार, भिन्न गीत सङ्गीत, एउटा लोप उन्मुख एउटा सारङ्गी बाजालाई अर्गानिक रूपमा हामीले पूर्वमै रहेको लोकभाकाहरूलाई हामीले सजाएको छौँ, सजिएर एउटा गीत गाएको छौँ। तपाईँ के भन्न चाहनुहुन्छ आम शुभचिन्तक हाम्रो अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका श्रोताहरू?
एकदम सर नमस्कार होइन। म त एकदम अपडेट पूर्वी नेपाललाई म चाहिँ के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस् होइन, म पहिलो कुरा के भन्छु भने तपाईँ मेहनत गर्नुहोस्, तपाईँले चाहिँ परिश्रमको फल पाउनुहुन्छ एक दिन। आज मेहनत गर्नुहोस्, त्यो भएन नि कहिले पनि फेल नखानुहोस्। तपाईँ फेल खाएर चाहिँ तपाईँ चाहिँ नराम्रो आज भयो म अब यो काम गर्दिनँ भन्नु पनि मसँग आउनुहोस् होइन। मेरो चाहिँ इटहरीमा हलगडामा आउनुहोस्, Dev grill and steel aluminium centre होइन, मसँग आउनुहोस् होइन। म त आज चाहिँ 6 दिनसम्म काम गरेर चाहिँ होइन, हाम्रो पत्रकार मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, त्यहाँमाथि मेरो जिल्लावासी एउटा गाइने अघि हजुरले भन्नुहोस् होइन, तर उहाँहरूले माइन्ड गर्नु हुँदैन होइन। म पनि एउटा जैसीको छोरा हो होइन। अब तपाईँले अघि भन्नुभयो उहाँहरूले माइन्ड पनि गर्नुहुन्न, हाम्रो भोजपुर जिल्लावासीले त्यस्तो माइन्ड पनि गर्दैन होइन। तर एउटा आफ्नो कला जहाँ जाँदा पनि देखाउनुहोस्, काम गर्दा सानो ठुलो कोही पनि हुँदैन हेर्नुहोस् होइन। काम गर्नुहोस्, परिश्रमको फल जहिले पनि मिल्छ हेर्नु। काम गर्न कहिले पनि लाज नमान्नुहोस्, अनि साथीभाइ इष्टमित्रलाई कहिले पनि मन चिडाउने काम कहिले पनि नगर्नुहोस् होइन। त्यही नै सबभन्दा ठुलो सफलता हेर्नुहोस्। तपाईँ जहाँ जहाँ पनि कोहीसँग नलजाइकन निर्धक्कसँग 10-20 जना मान्छे जाँदाखेरि त्यहाँनिर मजाले इन्टरभ्यू दिन सक्नुहोस् होइन, काम गर्न सक्नुहोस् नलजाइकन हेर्नुहोस्। आफ्नो काम गर्दा केही पनि तपाईँले गर्नु पर्दैन, त्यही नै भन्न चाहन्छु सर। अपडेट नेपाल।
तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा साथी, नजिकको साथीले सल्लाह सुझाव दिनुहुन्छ, किनकि कुनै कतिपय कुराहरू कस्तो हुन्छ भने बोल्दा बोल्दै मिस्टेक हुन्छ, बोल्दा बोल्दै गल्ती बोलिन्छ। तर यी कुराहरू हामीले हरेक कुराहरू बुझ्दै जाँदाखेरि आज उहाँले एकदमै महान विचार, एउटा व्यापार व्यवसाय मात्र उहाँको इटहरीमै छ, हलगडा स्थित देवग्रिल उद्योग हुनु छ उहाँको। यदि तपाईँहरूलाई घर बनाउन चाहनुहुन्छ, घरको एउटा ग्रिल चाहियो, झ्याल चाहियो अथवा गेट चाहियो भने उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको नम्बर म स्क्रिनमा मुनि राखेको हुन्छु। उहाँको नम्बर तेज प्रसाद फुयालको, उहाँको देव ग्रिलको म उहाँको नम्बर राखिदिनेछु यो। र एकजना भाइ, कति मिठो मुस्कान है, आजको बसाइ कस्तो लागेको त तपाईँलाई
एकदम रमाइलो लागेको छ। अब यसरी नै गाउँदै जाने क्रममा यहाँ इटहरीमा उहाँहरूले बोलाउनु भयो अनि एकदम रमाइलो लागेको छ।
है? हजुर, भोजपुरको मान्छे त धेरै पो छन् त इटहरीमा, तपाईँले त यहाँ त एउटा भोजपुरे टोलै राखेको छ नि
हजुर, भोजपुरको धेरै नै हुनुहुँदो रहेछ।
है।
म पनि यतातिर प्रायः अहिले चाहिँ घुमी हिँड्दाखेरि अब भोजपुरको धेरै नै भेटिँदो रहेछ।
तपाईँ अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक शुभचिन्तकलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
अब हेरिदिनु होला, माया गरिदिनु होला। अनि यो अपडेट पूर्वी चाहिँ युट्युब, हजुर, युट्युब च्यानल छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र पुरै भिडियो हेरिदिनु होला।
सबैले माया गरिदिनु होला। दर्शकबिन, समय बावजुद हामीले समयअनुसार चल्नु सकिएन।
सोच्दै जाँदाखेरि आज मेरो अन्य मित्र द्वय तेज प्रसाद फुयाल जुन एउटा व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँ मैले चाहँदा चाहँदै पनि उहाँहरूसँग बस्ने मेरो इच्छा थियो, तर समय बावजुद रात छिप्दै गइसके पछाडि बिदा हुनुपर्छ। र यदि अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो अठोटका साथ भन्न चाहन्छु कि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला र यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिने बानी बसालौँ र सेयर सक्दै यो सेयर गर्ने काम गरौँ, सक्दो सेयर गर्ने काम गरौँ। यति भन्दै आजको विषयबाट हामी सम्पूर्ण युनिट टिम बिदाउन चाहन्छौँ, अपडेट पूर्वी युनिट बिदाउन चाहन्छौँ। अर्को बिहिबार यही समयमा हामी उपस्थित हुनेछौँ। सबैले हवस् त, धन्यवाद, नमस्ते।
ओके।